हजुरहरूको मोबाइलमा पनि धेरैजनाको मोबाइलका नम्बरहरू भएर हजुरले कसैको नम्बर सेभ गर्न खोज्नु भएको छ तर कुनै पनि नम्बरहरू सेभ हुँदैन भने हजुरले यो भिडियोलाई पुरा हेर्नुहोस्। नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म हजुरहरूलाई मोबाइल नम्बर सेभ गर्ने तरिका सिकाउन गइरहेको छु। हजुरहरूको पनि मोबाइलको फोनमा धेरै नम्बरहरू भएर हजुरले कसैको मोबाइल नम्बर सेभ गर्न खोज्दा नम्बर सेभ हुँदैन भने अब चिन्ता नलिनुहोस्। म हजुरहरूलाई यसै भिडियोको माध्यमबाट सबै कुरा सिकाउन गइरहेको छु। यदि हजुरहरूले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने म सधैँ यस्तै यस्तै किसिमका भिडियोहरू लिएर आउने गर्छु। आउनुहोस्, ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। साथीहरू, हजुरहरूले पनि कुनै नम्बर सेभ गर्न खोज्नु भएको छ तर नम्बर सेभ भएको छैन भने यस्तो अवस्थामा हजुरले आफ्नो मोबाइलको यसरी डायलमा जानुहोस्, डायल कलमा जानुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा कुनै पनि नम्बरलाई म हजुरहरूलाई देखाउनका लागि कुनै पनि नम्बरलाई एउटा सेभ गर्न खोज्छु। यहाँ देख्न सक्नुहुन्छ यसरी नम्बर सेभ गर्न खोजेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले एउटा नम्बर सेभ गर्न खोजेको छु। यहाँ जसरी एउटा नाम राख्नेछु म हजुरहरूलाई, यसरी राम नाम राखिदिन्छु र यहाँ सेभ गर्छु। तर यहाँ देख्न सक्नुहुन्छ could not save contact number भनेको छ। यसरी नम्बर सेभ हुँदैन भने यसरी हजुरले फेरि ब्याक गर्नुहोस्। त्यसपछि हजुरले यसै गरी नम्बरको यसमा जानुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यसमा कन्ट्याक्ट यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि save to SIM 1 SIM देख्न सक्नुहुन्छ, सेभ टु सिम देख्न सक्नुहुन्छ। यसरी यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरको मोबाइलमा पनि यसै गरी इमेल एकाउन्टहरू छ भने इमेल एकाउन्ट सो गर्नेछ। यसै गरी यसमा इमेलमा एउटा इमेलमा क्लिक गर्नुहोस् यसरी यहाँ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट नेममा एउटा कुनै नाम राख्नुहोस् यसरी, यसै गरी यसरी फर्स्ट नेम राख्नुहोस्। त्यसपछि हजुरले यहाँ लास्ट नेम राख्नुहोस्, कुनै पनि एउटा शब्द यसरी राख्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि सेभको अप्सन देखाएको छ, यसरी सेभमा क्लिक गर्नुहोस्। सेभ गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ राम नामै सेभ, यसरी सेभ भएको छ। हजुरहरूले पनि कुनै हजुरले नम्बरहरू सेभ गर्न खोज्नु भएको छ तर सेभ हुँदैन भने हजुरले पनि यही तरिकाबाट हजुरले आफ्नो मोबाइलमा नम्बरहरू सेभ गर्न सक्नुहुन्छ। I hope हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।